खेल्दै ल्याऊ। सत्यको ज्ञानले खेलाइ ल्याऊ, सत्यको ज्ञानले महाज्ञानले खेल्दै ल्याऊ गोरो चल्दै ल्याऊ मेरो गोरो राजा। लौ हे बाला तिमी कहाँबाट आयो, तिम्रो नाम के हो, तिम्रो ठाउँ कहाँ हो, कति वर्ष कति दिनबाट नाच्दै आयो, खेल्दै आयो, हाँस्दै आयो, यसै बाला जननीको शिरैमा खेल्दै आयो। यसै बाला जननीको शिरमा, दायाँ शिरमा बायाँ शिरमा, दायाँ गोडा बायाँ गोडा, शिरमा खेल्दै आउने चल्दै आउने, तिमी कसले पठाइ ल्यायो, कसले जगाइ ल्यायो, कसले खेलाइ ल्यायो, सत्य ज्ञान बोली आउनु तिमी। वीर मान्न पर्ने छैन, सुर्त भन्न पर्ने छैन तिमीलाई। सोह्र सिँगार चौर राशि व्यञ्जन तिमीलाई खेवा मरजन म गरिदेऊ न मेरो बाला तिमीलाई। 1600 घाट खेल्छौ कि तिमी सातै डोबाटो खेल्छौ कि तिनै डोबाटो खेल्छौ कि तिमी आकाश भ्रमण्डमा पताल मुनि सातै धरती मुनि चौधौँ धरती मुनि खेल्छौ कि तिमी। लौ मेरा बाला चिनी ल्याऊ ए जानी ल्याऊ ए बुझी ल्याऊ ए। कहाँबाट तिमीलाई मैले बोलाउँ, कहाँबाट सुरु गरौँ, तिम्रो नाम के हो, तिम्रो ठाउँ कहाँ हो, तिमी बस्ने ठाउँ तिम्रो मोठा मन्दिर तिम्रो गाउँ गाउँ। बोलिस भनी स्याबास, कुन दोबान खेल्ने तपाईँ, कुन मोठा मन्दिर खोल्ने,
म मन्थली म वडा नम्बर 9 रामेछाप म भिरको गुम्बामा बसिरहेको।
कठैबाट तपाईँ भिरको कना कन्दरामा बस्नु हुँदो रहेछ। तपाईँको पुजारी को हो, कसले पूजा गर्छ, तपाईँको थानमान छ कि छैन परमेश्वरी?
मेरो थानमै छ। मेरो पुजारीको नाम सन्देशी हो, सन्देशी हो।
लौ त परमेश्वरी, तपाईँको नाम फेरि दोहोऱ्याएर एकचोटि भनिदिनु, म सुन्न चाहन्छु, म बुझ्न चाहन्छु। म पनि शिव ज्ञान खेलाइ हिँड्ने, ब्रह्माको ज्ञान खेलाइ हिँड्ने, महारानी 64 योगिनीको ज्ञान खेलाइ हिँड्ने।
महादेव हो
कसैबाट बुढो महादेव परमेश्वरी कुन छाँगा कुन छगेर म बस्ने, कुन भिर पखेर म बस्ने, त्यो भिरको नाम, त्यो छाँगाको नाम, त्यो ठाउँको नाम, त्यो गाउँको नाम, त्यो वडाको नाम, त्यो जिल्लाको नाम, त्यो छाँगा छगेर, त्यो भिर पखेर, त्यो पाखा पखेर लौ त परमेश्वरी काठ कैनार ल्याउन परमेश्वरी बोल्न सक्नुहुन्छ त, खोल्न सक्नुहुन्छ त तपाईँ परमेश्वरी?
भन्छ बालक
लौ त परमेश्वरी, चुडे भिरमा बस्ने परमेश्वरी तपाईँ बुढा महादेव हुनुहुँदो रहेछ परमेश्वरी।
म बुढो महादेव हो।
स्याबास,
आज उद्धार गरी पठाइदिनुहोस्। आज मलाई एउटा गुरुको मन्त्र भनिदिनुहोस्। मेरो चेलीलाई मै रोजाउँछु। दुःख पीडा भयो बालक
परमेश्वरी मैले पनि
शक्तिशाली शिव हो।
ल परमेश्वरी, तपाईँको दिव्य शक्तिलाई मैले परमेश्वरी नमन गरेँ, तर म एउटा कुरा सोध्छु तपाईँलाई, तपाईँले भन्न सक्नुहुन्छ?
के
सक्नुहुन्छ? ल परमेश्वरी शिवजी, तपाईँ कुन युगमा जन्मिनु भएको?
म यो 1860 सालदेखि यहाँ भिर पहरा बस्दै आए। मेरो चेलीलाई म जन्मिने चेली जन्मिने बेला मैले शिव
ल परमेश्वरी, अब मैले शिवको काँटा कैरन सोध्न गएँ, तपाईँले मलाई ढाँट्नु भयो भने, छक्काउनु भयो भने, तपाईँले भन्न सक्नु भएन भने म तपाईँलाई मान्दिनँ है। त्यसो भए शिवजीको शिरमाथि के छ त परमेश्वरी? लट्टाभित्र।
शिवजीको शिरमा के छ भनी सुन्दै बेटा बाला, यहाँ शिवजीको शिरमा अहिले त म बोलाउँदिनँ। सुन्दै जा है बाला, आज त म बोलाउँदिनँ। शिवको शिरमा उसको शिरमा बोलाउँदै बोलाउँदिनँ, तर अहिले होइन, पुर्ने पञ्चमीमा बोलाइदिन्छु।
ल परमेश्वरी, म पुण्य पञ्चमीमा तिमीलाई बोलाउला। शिवको लट्टा कतिवटा हुन्छ परमेश्वरी, यति भन्नु।
शिवको लट्टा मैले गनिसके भ्याएको छैन, गनिसकेर पनि म भन्नुला। शिवको लट्टा पनि पुर्ने पञ्चमीमै भन्छु। आज त मेरो मन भएर मात्रै मलाई बोल्ने बाध्यता भयो, तर आज मेरो शिवको लट्टा जन्मे
ल परमेश्वरी, म अर्को कुरा सोध्न गएँ परमेश्वरी, म सत्ययुगको काँटा कैरन सोध्दै जाँदाखेरि तिमीले परमेश्वरी शिवजीको जट्टाभित्र के छ त्यो पनि भनेनौ, शिवको जट्टा कतिवटा छ भन्दा त्यो पनि भनेनौ। म एउटा कुरा सोध्न चाहन्छु, शिवजीले लगाउने गलामा लाउने नागको नाम चाहिँ के हो परमेश्वरी?
नाम उसको देवी हो, देवीको माला लाउँछ उसको शिरमा, उसको शिरमा देवीको माला।
शिवजी कहिलेकाहीँ यसो घुम्न जाँदा पार्वतीसँग के बोकेर हिँड्छन् त त्यो भन्नु त? के माथि चढेर हिँड्छन् शिवजी? भन्दिनँ भन्यौ तिमीले, आज नभने कहिले भन्छौ त? आज सोमबारको दिन हेर,
म पुर्ने पञ्चमी पारेर भन्छु, आज
तिमीले साँच्चीकै भन्छौ?
भन्छु, कसम खाएर कसम
दायाँ आँखा के हो, बायाँ आँखा के हो, बिचको आँखा के हो?
आँखा शिव
शिवले चलाउने अस्त्रको नाम के हो?
शिवले चलाउने नाम मलाई
ल परमेश्वरी, तपाईँलाई सोद्धा, तपाईँलाई बुझाउँदा, तपाईँलाई खेलाउँदै ल्याउँदा सत्ययुगमा शिवजीको भाषा, शिवजीको जन्म, यो बाला जननीलाई परमेश्वरी तपाईँले छुनु भएछ, तपाईँले लिनुभएछ, तपाईँले परमेश्वरी तपाईँले यो बाला जननीको शिरमा बसी बोल्नुभयो तपाईँले परमेश्वरी, तर तपाईँले कुनै काँटा कैरन तपाईँले मलाई दिन सक्नु भएन परमेश्वरी। लौ परमेश्वरी, मेरो बाला चेली, तिमी परमेश्वरी जुन खोला बसे पनि, जुन दोभानमा बसे पनि, जुन डाँडामा, जुन पखेरामा, जुन भिर पखेरामा बसे पनि 21 दिन, 1 महिना 21 दिन, 1 महिना 22 दिन परमेश्वरी, जति दिन 6 महिना 6 दिनमा परमेश्वरी तिमीले यो कुरा चाहिँ बुझेर आउनु परमेश्वरी। यो पृथ्वीको सबैभन्दा ठुलो ठाउँ, सबैभन्दा चोखो ठाउँ, सबैभन्दा यो पृथ्वीको टाइटो कहाँनिर छ, यो पनि खोजेर आउनु पर्यो। लौ त परमेश्वरी, एक मुखे रुद्राक्ष परमेश्वरी कुन दिशामा फल्छ परमेश्वरी, कुन हाँगामा फल्छ परमेश्वरी? लौ त परमेश्वरी, आगो कहाँबाट निक्ल्यो, पानी कहाँबाट निक्ल्यो, हावा कहाँबाट निक्ल्यो, त्यो पनि ज्ञान गरी ल्याउनु परमेश्वरी।
सुन्दै जा बाला, आगो नमीबाट निक्लिन्छ, पानी पनि नमीबाटै निक्लिन्छ। आज सोमबार भएर मात्रै मलाई बोल्ने बाध्यता भयो। अब मलाई पुर्ने पञ्चमीमा डाक अनि म सत्य सत्य बताइदिन्छु बाला।
लौ त परमेश्वरी, त्यो पनि शिवजीको कतिवटा अवतार छ परमेश्वरी? शिवजीको परमेश्वरी सबैभन्दा ठुलो रिसालु अवतार कुन हो परमेश्वरी? लौ त परमेश्वरी, दायाँ लट्टा पछार्दा को निक्लिएको थियो, बायाँ लट्टा निकाल्दा को निक्लिएको थियो परमेश्वरी? दायाँ आँखा के हो, बायाँ आँखा के हो, बिचको आँखा के हो, कतिवटा लट्टा, कतिवटा शिवजीले कुन नागको माला लाउनुहुन्छ परमेश्वरी, के माथि सवार भई हिँड्नुहुन्छ परमेश्वरी? लौ त परमेश्वरी, यदि तिमीले भनेर आयो भने म शिवजी भनेर तिमीलाई मान्नेछु। अब अध्ययन गर, तिमी बुझ सोध, तिम्रो भगवानलाई गर, क्षमा पूजा गरेर यो वाक्य खोलाउनको लागि भन। अनि त्यहाँपछि म तिमीलाई ढोल ढ्याङ्ग्रो लिन्छौ कि परमेश्वरी, जामा पकडी दिन्छौ कि परमेश्वरी? म त त्यतिकै उधार दिनँ नि। म त हेर यो कलियुगमा पनि सत्यको काम गरेर हिँड्ने।
त्यहाँबाट दुईटा माला लिएर आउँ
म तिमी काम निसाथ देउता भनेर मैले तिमीलाई दियो बत्ती चाहिँ म झुकेर पनि दिन्न परमेश्वरी।
सर, त्यो भर्याङबाट दुईटा माला लिएर आउँ। म त जाँदिनँ।
आजसम्म परमेश्वरी 200 300 चेला चेली बनायो होला परमेश्वरी, तर कसैलाई पनि परमेश्वरी देउता नआइकन तन्त्र मन्त्र ज्ञान
मलाई दिन्छ क्या। तपाईँ जानु न, म भिडियो